उहाँलाई कुटिएको छ, पत्रकारलाई हातपात गरिएको छ। यो लोकतान्त्रिक पार्टीमा
मिडियाका कर्मचारी साथी
विदेशी दलाल होसियार, होसियार, होसियार। मिडिया ट्रायल बन्द गर, बन्द गर।
परिवर्तन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। परिवर्तन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ। प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो
तपाईँ मलाई के पढ्नु भन्नुहुन्छ? मैले पढेर आएको हो।
हामी चाहिँ नपढी प्रश्न गरिरहेको छौँ।
तपाईँ सुन्नुहोस् न, 43
होइन, हामी चाहिँ के नपढी प्रश्न गरिरहेको छौँ। तपाईँले पढ्नुभयो होला, अरूले पनि पढेको हुनसक्छ भनेर बुझ्नु पर्यो के।
निर्वाचन आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ। पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ। जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ। निर्वाचन आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ। यो संविधान
अनि बिहान आयो
दिउँसो पनि आएको छ। दुवै पक्षले एकाबन्ध उच्चारण गरेको हुनाले कानुन
दुवै पक्ष पनि त म नागरिक हुँ, म भोटर हुँ।
शेरबहादुर देउवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो जित कसको? युवाको। यो जित कसको? युवाको।
अवैधानिक बेला चिन्दैनौ।
यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
परिवर्तन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
परिवर्तन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यो जित कसको? युवाको। यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
नेपाल पक्कै बिउजिन्छ।
जय नेपालको नाराले।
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 परिवर्तन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
परिवर्तन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यो जित कसको?
काङ्ग्रेसको।
युवाको। यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
दर्शक, तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी निर्वाचन आयोगको गेटमा छौँ र यहाँ देख्न सक्नुहुन्छ ठुलो मात्रामा यहाँ सुरक्षा तैनाथ गरिएको छ भने यति बेला गगन थापा पक्षले वैधानिकता पायो भन्ने कुरो समाचार सञ्चार माध्यमहरूमा आएको छ र त्यसै अनुरूप हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला गगन थापा पक्षहरूले वैधानिकता पायो भन्ने कुरो सामाजिक सञ्जालहरूमा विभिन्न वेबसाइटहरूमा समाचार सम्प्रेषण भएको छ। त्यस्तै यहाँ यति बेला हामी अब शेरबहादुर देउवा पक्षतिर यहाँ देख्न सक्नुहुन्छ।
विदेशी दलाल होसियार, होसियार, होसियार।
मिडिया ट्रायल बन्द गर,
बन्द गर, बन्द गर।
मिडिया ट्रायल बन्द गर,
बन्द गर, बन्द गर।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शेरबहादुर देउवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल चिन्दैनौ, विदेशी दलाल चिन्दैनौ। शेरबहादुर देउवा जिन्दाबाद,
खबरदार, खबरदार।
शेरबहादुर देउवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एजेन्ट हामी चिन्दैनौ, अवैधानिक बेला चिन्दैनौ, अवैधानिक बेला चिन्दैनौ, विदेशी एजेन्ट चिन्दैनौ। शेरबहादुर देउवा जिन्दाबाद,
जिन्दाबाद,
अवैधानिक बेला मान्दैनौ, अवैधानिक बेला मान्दैनौ। शेरबहादुर देउवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शेरबहादुर देउवा जिन्दाबाद। अवैधानिक बेला मान्दैनौ, एजेन्टहरू होसियार, होसियार, होसियार। एजेन्टहरू होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। शेरबहादुर देउवा।
हामी उहाँहरू जो शेरबहादुर दाई हुनुहुन्छ पूर्व सभापति, उहाँहरूलाई पनि के भन्न चाहनु, हामी सँगै चुनावमा जाने हो। उहाँहरूकै आजको दिनमा सानेपामा जो जो बस्नु भएको छ आदरणीय दाईहरू, आदरणीय नेतागणहरू, उहाँहरू फेरि रुख चिन्ह नै लिएर जानुहुन्छ। तर यसपटक चाहिँ त्यो रुख चिन्हको सांसदको पद लिएर गएको मान्छे चाहिँ गगन थापाले सिग्नेचर गरेको टिकट लिएर जानुहुन्छ। यति हो। धन्यवाद, धन्यवाद।
उहाँको आशीर्वादको साथमा जाने हो। किन रहँदैन? उहाँ हाम्रो अभिभावक हो। सबै केन्द्रीय समितिमा भएको नेताहरू ती उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ, उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ, साँच्चै श्रद्धेय हुनुहुन्छ। उहाँहरू सहितको नेतृत्वमा पार्टी एक भएर चुनावमा जान्छ। युवाको आवाज, युवाको ढुकढुकी, समयको चेतना यसले काँधमा हालेर लिएर जान्छ। गगन थापाको नेतृत्वमा यो युको पार्टी हो। यो 50 वर्ष यो एरालाई नेतृत्व गर्ने, ड्राइभ गर्ने विचार, नेतृत्व क्षमता सबै यो पार्टीले त्यो तागत राख्छ, त्यो हैसियत राख्छ। निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद।
बधाई, बधाई छ।
हजुर, धन्यवाद सबैलाई आज अब यो आधिकारिक रूपमा विधानसम्मत आयो, चल्यो नेपाली काङ्ग्रेस भन्ने कुरामा हामी विश्वस्त हौँ।
भन्नुहुन्छ?
अबका दिनमा पनि विधानअनुसार नै चल्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ।
भनेको अब गगन थापाको पक्षमा आयो फैसला।
अहिले अब न्युज हेर्दाखेरि गगन थापाकै पक्षमा आयो भन्ने हामीले बाहिर छौँ होइन, हामीले थाहा पाएका छौँ। अब आधिकारिक रूपमा र उहाँ आधिकारिक नै सभापति घोषणा भइसक्नु भएको हुन्थ्यो, त्यही हुनाले उहाँमा आउनु नै निर्वाचन आयोगले उहाँप्रति जो दिनुभयो त्यस विधान सम्मत दिनुभएको जस्तो मलाई लागेको छ।
भन्नुभएको छ निर्वाचन आयोगले निर्वाचन भाँड्ने काम नगरोस्, त्यो खालको निर्णय नगरोस्, अर्थात् गगन थापालाई चाहिँ सभापतिको मान्यता नदियोस्, त्यो दियो भने निर्वाचन भाँडिन्छ भन्ने लाइनमा आज पूर्णबहादुर खड्काले प्रेस मिटमा भन्नुभएको छ।
मलाई लाग्छ पूर्णबहादुर खड्का या नेपाली कङ्ग्रेसको कोही पनि यदि विचार मान्ने व्यक्ति छ भने उहाँहरूले चाहिँ आज यो आयोगको निर्णय उप बरु कानुनी लडाइँ लड्न सक्नुहुन्छ, उहाँहरू सर्वोच्च जान सक्नुहुन्छ। तर यो संवैधानिक आयोगले एउटा निर्णय दिइसकेपछि चाहिँ त्यो निर्णयको आधारमा त्यो निर्णयमा मान्दिन भन्न पाइएन, त्यो निर्णयको बेसिसमा हामी चुनावै रोक्छौँ भन्न पाएन।
शेरबहादुर देउवा सभापति मान्दिन भन्न पाइएन। त्यसो भए।
यदि त्यो भन्नुहुन्छ भने त्यो काङ्ग्रेसको चरित्र होइन, त्यो लोकतान्त्रिक चरित्र होइन।
हस्, thank you.
हस्, thank you, thank you.
विदेशी दलाल तपाईँले मिडिया ट्रायल मिडिया समेत किनिसकेको छ।
हामीले लेखेर हुँदैन के, हामीले दिने होइन तपाईँलाई आधिकारिकता। यहाँ
यो निर्वाचन आयोगले आधिकारिक गर्नु पर्दैन।
निर्वाचन आयोगले आधिकारिक पत्र निकाल्नु पर्यो, नत्र यहाँ आगो चलाइन्छ।
कोही यस्तो नगर है, केही फाल्ने साल्ने काम नगर त। गलत काम नगर है, त्यहाँ हुँदैन हुँदैन। ए कसैले केही नगर है, कसलाई पनि गर्नु भएन, फाल्ने साल्ने काम नगरेको
यस्तो खालको रिस देखाउने ठाउँ होइन यो।
बोलेका थिए, त्यही पनि हामीले गरिदियौँ क्या।
उसले ऊ पत्रकार हुन्, जेसुकै गरौँ, जेसुकै गरौँ। उसलाई त्यही क्वेसन गर्न मन लाग्यो होला त सक्यो त, छोडिदिने हो।
अलिकति बाटो छोडिदिनु पर्यो, बाटो छोडिदिनु पत्रकार दाइहरू, तपाईँहरू बाटो छोड्नु।
अनि किन छोड्ने? पत्रकारले बाटो
हामी गर्छौँ नि त।
चुप लाएर बस्नु नि तपाईँहरू।
पत्रकार साथीहरूसँग कुराकानी गर्छौँ, तपाईँहरू चुप लाएर बस्नुहोस् न।
दाइ आउनुहुन्छ अनि म जान्छु कि दाइ आएपछि जान्छु।
गइदिनुहोस् न तपाईँ।
हाम्रो कार्यवाहक सभापति
एकछिन पेसेन्स राख्नुहोस् न, आउँदै हुनुहुन्छ।
होइन, एकछिन धैर्य गर्नुहोस् कि ठ्याक्क सुरु हुने बेलामा तपाईँलाई बाटो क्लियर, यो बाटो उसले क्लियर गर्छ बहिनीले, होइन? तपाईँ पनि
ल ल ल ल ल आउँदै आउँदै हेलो
नगचेडो त नगचेडो न पछाडि।
तपाईँ छोडिदिनुहोस्, तपाईँ छोडिदिनु अगाडि।
तिमी यता आऊ न,
तपाईँ पछाडि गइदिनु न। हजुर दाइ, दाइ दिनु त एकछिन।
ल ल अब नगचेडो त पछाडिबाट यार।
यताबाट नठेलिकन लिनुहोस् है, तपाईँहरूले ठेल्ने होइन।
तपाईँ छोडिदिनुहोस् न,
मैले छोडेको छु त।
नगरौँ न,
तपाईँ छोडिदिनुहोस् न प्लिज।
शान्त उहाँको कुरा सुन्नुहोस् न।
तपाईँ छोडिदिनुहोस् न प्लिज। तपाईँ कारण यहाँ त सबै
निर्वाचन आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ। यो संविधान, दल सम्बन्धी ऐन, विधान, प्रक्रिया, विधि र नेपाल ठिक विपरीत आएको छ। यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ। जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ र निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विवादहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली काङ्ग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ।
अब कहाँ अदालत जानुहुन्छ? अब
वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ। संवैधानिक, कानुनी
सडकमा पनि आउनुहुन्छ
यो यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, केन्द्रीय कार्य समिति बैठकपछि निर्णय गर्छौँ। आज मैले तपाईँलाई यति भन्ने, यो निर्णय
पार्टीको निर्णय अनुसार सबै
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरू पनि सुन्नुभएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दाबी गरेको बारेमा मूल नेपाली काङ्ग्रेस 14 महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस आज पनि नेपाली काङ्ग्रेस विधानअनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधानअनुसार हामीले जेठ मसान्तसम्म म्याद थपेका छौँ। तपाईँहरूलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको 14 महाधिवेशन निर्वाचित सभापति र केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा अझसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो खारिज गर्दछ, यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ। धन्यवाद। जय नेपाल।